नमस्कार। भोलि 27 डिसेम्बर 2024 हाम्रो महान कवि, उहाँको अनेकानेक कृतिहरूले 60को दशकदेखि आज पर्यन्त हामीलाई मार्गदर्शन गरिरहेका छन्, हामीलाई झकझकाइरहेका छन्, हामीलाई सावधानी गरिरहेका छन्। उनै महान कवि स्वर्गीय अगमसिँह गिरीज्यूको जन्म जयन्तीमा उहाँप्रति, उहाँको आत्माप्रति म हार्दिक श्रद्धा, भक्ति अनि सम्मान जनाउँदछु। र विशेष गरेर हिजो मात्र सूचना अनि संस्कृति विभाग, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनद्वारा स्वर्गीय अगमसिँह गिरी जयन्तीको शुभ उपलक्ष्यमा धेरै पुरस्कारहरू विभिन्न विधामा पुरस्कृत गर्ने जुन घोषणा आए अनि अलङ्कृत समारोह विषय लिएर पनि विस्तृत जानकारी आए। यसको निम्ति म विशेष गरेर सूचना अनि संस्कृति विभाग, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनलाई म हार्दिक आभार अनि कृतज्ञता प्रकट गर्न चाहन्छु। र उहाँहरूले जुन ज्युरीले यस वर्षको 2024को गिरी पुरस्कार, स्वर्गीय शिवकुमार राई पुरस्कार, स्वर्गीय अरुणा लामा पुरस्कार, छुजाङ डुक्पा पुरस्कार अनि लाइफ टाइम एचिभमेन्ट पुरस्कारको घोषणाहरू गरे। अनि जुन महान स्रष्टाहरू, विभूतिहरूलाई पुरस्कृत र अलङ्कृत गर्ने घोषणा गरे, यसको निम्ति सम्पूर्ण पुरस्कृत अनि अलङ्कृत ती स्रष्टा, ती महानुभावहरूलाई हार्दिक आभार अनि बधाई टक्राउन चाहन्छु। र विशेष गरेर गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन, सूचना अनि संस्कृति विभागले विभिन्न विधाहरूमा जुन प्रकारले हामीले सम्मान जनाउँदै आएका छौँ, यो सम्मान फलत दार्जिलिङ गोर्खा हिल काउन्सिलको स्थापना कालदेखि नै हुँदै आएका हुन् अनि यसमा कतिपय पुरस्कारहरू अझै थप गरिँदै आए र आजसम्म जुन निरन्तरता वर्तमान सूचना अनि संस्कृति विभाग, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनले दिँदै आएका छन्, यसको निम्ति उहाँहरू पनि धन्यवादका पात्रहरू हुन्। र जो जो पनि उहाँहरू पुरस्कृत भए, उहाँहरू पुरस्कृत भएका सबै महानुभावहरूलाई पुनः म हार्दिक बधाई अनि शुभकामना टक्राउन चाहन्छु। धन्यवाद।